हेलो साथीहरू, गुड मर्निङ, नमस्कार र ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्न चाहेँ। फेरि पनि सबैजनालाई स्वागत पनि गर्न चाहेँ मेरो च्यानल दिनेश भ्लग एन्ड एन्टरटेनमेन्टमा। आजको भ्लग भनेको थाहै छ हजुरहरूलाई, माघे सङ्क्रान्ति हो। त्यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामी केही पूजापाठ गर्नेछौँ र केही परिकारहरू बनाएर, जस्तो आज स्पेसल्ली कन्दमूलहरू खाने चलन छ, जसमा तरुल, बनतरुल र सक्खरखण्डहरू केही परिकारहरू बनाएर खानेछौँ। अन्त तक हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। र सधैँ जस्तै भन्न चाहेँ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त। ल त साथीहरू, आजको मकर सङ्क्रान्तिको पूजा पनि लगभग समाप्त भइसकेको छ। सबै देवदेवताको पूजा बुढीले नै गरिन्, तर कुल देवताको पूजा म आफै गरेँ। आजै मकर सङ्क्रान्तिको दिन पारेर कुल देवता तथा पितृहरूलाई मैले पूजा गरेर भ्याइसकेको छु। गुरुहरूले भनेअनुसार नर्थ इस्ट दिशा पारेर, पूर्वी उत्तर दिशा पारेर पूजा गर्नु भन्नुभएको थियो। मतलब त्यो दिशामा कुलपित्रलाई दिशा पार्नुपर्छ भनेको कारणले मैले चाहिँ यसरी पूर्व उत्तर दिशा पारेर दिया अनि अगरबत्ती जलाएर र तामाको कलशमा यसरी कुलदेवताहरूको लागि मैले पूजा गरेँ है साथीहरू। आलु चाहिँ बोइल भइसकेछ। अब मैले चाहिँ आलु छिल्न लागेको छु। अब अचार बनाउन लागि यो पनि कन्दमूलमै पर्छ। हिजो मात्र ल्याएको आलु हो पाल्पाबाट, एकदम प्योर अर्ग्यानिक रातो आलु। जाडो पनि छ साथीहरू। यी मोरिङ्गा पानी, मोरिङ्गालाई शीतल चिनी पनि भनेर भन्ने गर्छन्, त हामीले मोरिङ्गा नि भन्छौँ। यसको धेरै फाइदाहरू छ। अब तपाईँले अगर युट्युबमा या गुगलमा सर्च गरेर हेर्नुभयो भने यसको फाइदाहरू लगभग 300 भन्दा बढी फाइदाहरू छ भन्छन्। त्यही भएर मैले पनि यसको सेवन गर्ने गरेको छु। बिहान बिहान खाली पेटमा एक ग्लास चाहिँ पिउने गरेको छु है। ल त साथीहरू, आलु चाहिँ छिलेर भ्याइयो। धेरै बनाएको छैनौँ किनकि पाहुनाहरू नि खासै कोही आउनुहुन्न, त आफ्नो आफ्नो घरमै मनाउनुहुन्छ, त्यसकारण धेरै चाहिँ बनाउँदै छैनौँ। त्यही पनि अहिले मिक्स गर्दा त धेरै नै भइहाल्छ है।
ल अरू के के पाक्यो ल्याऊ छिल्ने चिजहरू। ल त साथीहरू, फेरि आलु छिलेर भ्याइयो। अब बनतरुल छिल्ने क्रम जारी छ। बनतरुल पनि अब वनबाट खनेर ल्याउनुपर्छ, काफी मेहनत पनि लाग्छन्। अब त्यही भएर महँगो पनि धेरै, 300 रुपियाँ केजी। यो एक्चुअली वनमा खोजेर खनेको हो या अब आजकल बनतरुलको नि खेती गरिन्छ त्यो त थाहा भएन, तर दोकानमा हेऱ्यो भने त खेती गरे जत्तिकै ठुलो ठुलो ढेरी थियो। सायद वनमा त त्यति धेरै त नभेटिनु पर्ने। आजकल त अब खेती पनि हुन्छ होला सायद आफ्नो बारीको छेउछाउमा या आफ्नो कतै ठाउँमा लगाएर फेरि हर साल खन्ने, फेरि त्यसलाई फेरि संरक्षण गर्ने, सायद त्यस्तो नै हुनसक्छ। किनकि गाउँमा हुँदा हामीले पनि खन्ने गरिन्थ्यो, तर कहिल्यै यसरी कहिल्यै भेटिन्थेन। दिनभरि मेहनत गऱ्यो भने मुस्किलले एक छाक पनि निस्किन्थेन। के बुढी? ओहो ल, टिका टालाको काम पनि हुँदैछ है हाम्रो। अब आपसमा टिका लगाइ लगाइ पनि गर्दैछौँ। खै मेरो त उमा नै आएन हौ। ल साथीहरू, यो मकर सङ्क्रान्तिको ऊ हो। अघि त भगवान्को टिका सिका त तल लगाइसकेको थिएँ। यो चाहिँ भयो। कति धेरै लगाएको दसैँ टिका त होइन त, अलि टोपी माथि गर। ठिक छ, म पनि लगाइदिन्छु, हात धुन्छु नि त पहिला ल। अब किन लाटी जस्तो नबोल्ने यार, भिडियोमा बोलेको सुनिन्छ भनेर देखिन्छ भनेर बोल्नै नखोज्ने। ल ह्याप्पी मकर सङ्क्रान्ति।
Thank you, हजुरलाई पनि।
ल ल ल, मम्मीले भर्खरै कल गरेर धेरै धेरै विस गर्नुभएको छ, आशीर्वादहरू दिइसक्नु भएको छ। ल ल, भाग्यमानी बन्नु। यो बनतरुल चाहिँ छिल्न एकदमै दुःख हुने रहेछ।
खै नाइफले अलि सजिलो हुन्छ कि चक्कुले। पुरा नङभित्र जाने रहेछ कि यसको बोक्रा, बोक्रा पुरा नङभित्र जाने रहेछ।
ए छुरीले गर्ने हो भनेको, ल्याइदिनु छुरी।
छुरी यहीँ रहेछ, ठिक छ, अहिले ठिक भएछ। ल अब ल साथीहरू, आलु र बनतरुल चाहिँ छिलेर भ्याइयो। अब पालो रहेको छ तरुलको,
आमाज्यूलाई फोन गर्ने कि नै र?
रातो तरुल काफी स्वादिष्ट छ होला, मिठो छ होला यो काफी। तातो।
यसो दियोलाई पनि यसो तेल थोपिराख्नुपर्छ है बुढो तल।
किन दिनभरि जलाउने र?
दिनभरि 24 घन्टा, रातभरि पनि त्यो ड्युटी बस्नु होला होइन र।
ओहो हो। अब सखरखण्डको पालो, कसैले सर्कन्टा भन्छन्, इङ्ग्लिसमा भन्न पर्दा स्विट पोट्याटो, यतातिर सखरकन्द हो कि सखरखण्ड के भन्छन्, आफ्नो आफ्नो ठाउँ अनुसार भनाइ छ। हजुरहरूले यसलाई के भन्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि के के बनाउने तयारी छ र आज?
पकौडा बनाउँछु भनेर हो क्या,
के हो यो?
पकौडा।
अनि फापरको त पकौडा त्यो
मिठो फापर।
मिठो मिठो फापर, मिठो हो कि तिते के थाहा, दोकानमा किनेको
होइन हौ, होइन होइन, मिठो फापर हो।
त्यही हो।
अहिले फेरि सेलरोटी पनि बनाउँछु, खिर
ल है साथीहरू, फापरको पकौडा,
पनि बनाउँछु। मिठो फापर, मिठो फापर
मिठो फापर, एउटै त हो, फापर मिठो हो कि तिते हो? तिते झन् राम्रो हुन्छ होला स्वास्थ्यको लागि।
हुन्न, मिठो
यो यति धेरैको पुरैको बनाउने हो यो हो सादा के भन्छ पकौडा होइन। एउटा पकौडा त हुन्छ प्याज पत्ता के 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 राखेर, यो त उसको बेसनको, यो चाहिँ फापरको, यसमा चाहिँ केही राख्ने होइन, नुन पनि राख्ने होइन।
यता खिच्नु न, यता यता यहाँ खिच्नु न। अलिकति घिउ, केही पनि हल्का चिनी राखेको, अनि त्यसपछि अलिकति घिउ, ताकि अलि राम्रो होस्।
के गर्ने रे?
अब गोर्खा चटनी बनाउने अघिको काम।
गोर्खा चटनी। ल ल, कटिङ सटिङ गर्नु त म गरिहाल्छु। यो चाहिँ साथीहरू गोर्खा चटनीको तयारी हो। हामीले चाहिँ फौजमा अब गोर्खा चटनी भन्ने गर्छौँ, तर यहाँ चाहिँ खासै थाहा भएन, यहाँ अचार मात्रै भन्छन् कि गोर्खा चटनी नै भन्छन्। तर फौजमा चाहिँ कहाँबाट नाम रहेको यो गोर्खाली पल्टनमा मात्रै बन्छ यो वाला अचार, त्यही भएर गोर्खा चटनी भन्ने चलन छ। सेलरोटी र गोर्खा चटनी चाहिँ हर प्रोग्राममा, हर फङ्सन, पार्टी, केही पनि प्रोग्राम भयो भने सेलरोटी र गोर्खा चटनी अनि मोमो, भेज मोमो, ननभेज मोमो, दुई प्रकारकै मोमो चाहिँ बन्छै बन्छ। यो चाहिँ गोर्खा चटनीमा के के, अब आलु भइगयो, प्याज, आलु, प्याज, टमाटर, खिरा, खुर्सानी सबै मिसाएपछि फेरि केले झान्ने रे यसलाई? मेथीले, मेथी र हल्दीले हो कि कसरी झानेर चाहिँ। अच्छा, मेन चिज भनेको त तिल, सेतो तिल चाहिँ हुन जरुरी छ है, सेतो तिलको धुलो।
यो त मिट हुन्छ र यो चना
केमा? यसमा खास हुन्न होला चना केराहरू त चटनीमा त एउटा त्यसको अलग्गै चटनी त बन्छ बन्न त, तर गोर्खा चटनीमा त खासै युज गरेको थाहा छैन।
यो चाहिँ राख्दिनँ साथीहरू, योले अलिकति सुक्खा बन्नबाट अलिक डिस्टर्ब गर्छ, सुक्खा अलिक बन्दैन, पानी निकाल्छ अचारमा, त्यही भएर चाहिँ भित्रको गोबी चाहिँ राखिनँ मैले, किनकि अचार त अलिक सुक्खै खान मजा आउँछ नि त। यसलाई आउट।
फापर पकौडा कन्टिन्यू जारी छ। खै यहाँ त केही देख्दैन त, केही राखेछौ? छैन त केही पनि यहाँ त। ए
भर्खर।
सेतो भएर नदेखेको रहेछ। ल साथीहरू, रहेछ धमाधम फापर, मिठी फापरको पकौडा धमाधम पाकिरहेको छ है, अझ पनि बनाउन बाँकी रहेछ। ल ल, हाम्रो चाहिँ कुक मैसाब चाहिँ यता हायर कुकिङमा चाहिँ माहेर क्या, फट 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 एक एक सेकेन्डमा सब कुछ रेडी। ल ल साथीहरू, यो चाहिँ फेरि खिरको लागि नारियल, किसमिस, बदाम र काजु, बदाम, नारियल र किसमिस टक्क फेरि खिरमा राख्ने हो र तातो तातो फेरि खिर पनि आज खानुपर्छ। ल साथीहरू, आज चाहिँ बुढी परेसान रोटी बनाउँदा,
बिग्रियो।
अब रोटी बिग्रे बुढीका। मिठो त होला तर खै
पिठो भिजेन क्या, पिठो भिजेन, भिज्नु भएन।
घुम्न त घुमेछ, धेरै घिउ हालेर हो कि के हो, झन् निकाल्ने बेला ट्याक ट्याक भाँचिरहेछ होइन।
खै पिठो नभिजेर नि हुनसक्छ।
सधैँ त झन् एक सेकेन्डमा त्यत्तिकै बिना तयारीको बनाउँदा नि यति राम्रो बन्थ्यो, आज झन् हिजोबाटै तयारी गरेको त बर्बाद है। चलो कोही नै, मिठो भएको हुनुपर्छ क्या। अहिले त जोडिन लाग्यो त अन्त।
अलिअलि होइन, जोडिएको छैन, जबरजस्ती के, जबरजस्ती जबरजस्ती जोडिएको छ।
बन्छ एकछिन एकछिनमा भिज्दैछ। ल देब्रे हातले सरर घुम्यो है साथीहरू यहाँ चाहिँ।
खिरको तयारी गर्छु भनेर होइन, खिरको तयारी गर्छु। चढाउन त भित्र पनि भगवान्लाई चढाउने हो क्या।
ल साथीहरू, यो चाहिँ चढाउनको लागि टपरीमा यसमा चाहिँ राखेँ मैले, चटनी राखेँ, सेलरोटी राखेँ, पकौडा, फापरको पकौडा, अनि तिलको लड्डु, अनि तरुल, सक्खरखण्डा, बनतरुल र खिर, अनि त्यो अर्को के को भुजाको लड्डु पनि छ। यो सबै भगवानको नाममा मैले चढाइदिएँ। ल त साथीहरू, आजको माघे सङ्क्रान्ति स्पेसल चाहिँ लगभग सबै तयार भइसकेको छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ साथीहरू, यो चाहिँ गोर्खा चटनी रहेको छ भने यो चाहिँ तिलको लड्डु, त्यस्तै प्रकारले यो चाहिँ भुजाको लड्डु, आजको स्पेसल रातो तरुल, सक्खरखण्डा, बनतरुल, त्यस्तै प्रकारले यो चाहिँ सेलरोटी। सेलरोटी चाहिँ खासै बनेन, तर पनि अब हेरौँ कस्तो छ, टेस्टी त होला सायद, देख्दा चाहिँ खासै बन्न सकेको छैन। र यो चाहिँ मिठे फापरको पकौडा र त्यस्तै प्रकारले यो चाहिँ वाउ खुसबुदार खिर, वाउ। दर्शकवृन्द, यो सबै व्यञ्जनहरू, यो सबै परिकारहरू हामी एकछिनमा अब सुरु गर्ने नै छौँ। र एकछिनपछि हामी फेरि हाम्रो आजको मकर सङ्क्रान्ति स्पेसल सुरु गर्नेछौँ, हेर्दै गर्नुहोला। साथीहरू, सबै अब रेडी भइसकेछ। अब हामी आजको मकर सङ्क्रान्ति चाहिँ खाएर मनाउँछौँ। अब सुरु पनि गर्छौँ ल।
कमलै रहेछ क्या।
मिठो चाहिँ बनेको रहेछ, तर पिठो अलिक खर्सो भएर कि होइन, घुम्दै घुमेन।
त्यो पनि हो, पिठो उ नभएर न हो, नभिजेर न क्या खासै। चिसोमा भिज्दैन क्या, गर्मीमा जस्तो।
तातो पानी भिजाइदिनु नि।
तातो पानी यतिकै सेलाउँछ।
बनतरुल साथीहरू।
अच्छा।
मिठो।
बनतरुल।
सकिन्छ यति धेरै खानु?
सक्नु पर्यो।
अनि यहाँ खिर पनि छ यत्रो।
यो चेन्ज गरौँ ल, ठुलो रहेछ क्या यो, अलि गुलिलो भएर अलि मन पर्दैन। मिठो छ, मिठो छ, मिठो भन्दा अब नुनिलो चिजहरू मन पर्छ नि त।
धेरै मन पार्ने होइन, मैले गुलियो मन पार्ने।
तिमी त गुलियो त कुरै नगर। अब कहीँ कहीँ जुलेबी जेरीहरू बनाउँदैछ भने त त्यहीँ गएर ठक्कै खडा भइहाल्छ नि तिमी त। बच्चाहरू त्यो खेलाउन देखेपछि अगाडि बढ्दैन नि, ठुङ दिन्छ त्यस्तै। जुलेबी देखेपछि ठक्कै। यो पनि अचार नै हो, भुजुरी तरुलकै हो। राम्रो हो। पाक्दैन खासै टोपी लगाउँदै। कस्तो भएछ चटनी?
मिठो।
ठिक छ नि? नुन ठिक छ? कम कम राखेको एकैचोटि चर्को हुन्छ कि भन्नु।
यतातिर एकचोटि तेल चेक गर्न जानुपर्ने, निभिसक्यो होला है।
बलिरहेको थियो, बलिरहेको थियो।
त्यो तेल त गर्नुपर्छ नि, मैले गिलासमा लगाएर आएछु नि त तेल। अचार चाहिँ दामी भयो। यसलाई चाख्नु त कस्तो रहेछ।
सेलरोटी फेरि एकदमै मनपर्छ नि त। सेलरोटी र गोर्खा चटनी, यो अचार भयो भयो। सधैँ त बिना तयारीको बनाउँदा नि यति राम्रो हुन्थ्यो होइन। आज के हो, हिजोबाट झन् भिजाएर ऊ तयारी गर्दा नि झन् बिग्रेको, खासै बिग्रेको छ।
ल साथीहरू, दिदी पनि आइपुग्नु भयो। ढोकर दिदी। केमा आउनुभयो त? माथि लग्ने हो यो।
ए दियो हेर्नु भरे।
एकछिन वेट गरेर त आइपुग्नु रहेछ, कल गरेर त है हामीले।
को
हजुर।
किन?
बिनाजी त बिजी हुनुहुन्छ होला नि त।
ए बरे म त यहाँ यही घाम नलाएर यहाँ बल्ल उ गरेको, नत्र भने मौरी उ गर्ने भनेर।
ल त साथीहरू, आजको भ्लगमा यति नै। म अब यो भ्लग यहीँ एन्ड गर्न गइरहेको छु। भ्लगमा मैले खास गरी बिहानको पूजापाठ र अलिकति आजको माघे सङ्क्रान्ति स्पेसल परिकारहरूको बारेमा थोडा देखाउन खोजेँ। भिडियो के कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thank you for watching, thank you for loving and thank you for joining. Bye bye.